इङ्ल्यान्ड र दक्षिण अफ्रिका आईसीसी टी20 विश्वकप 2024 को सेमिफाइनलमा पुगेका छन्। आज बिहान भएको खेलमा दक्षिण अफ्रिकाले सुपर 8 अन्तर्गत वेस्ट इन्डिजलाई डकवर्थ लुइस पद्धतिको आधारमा 3 विकेटले हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। दक्षिण अफ्रिका सुपर 8 को ग्रुप बीबाट 6 अङ्कका साथ शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुगेको हो। जारी विश्वकपमा दक्षिण अफ्रिकाको लगातार सातौं जित हो। 123 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 16.1 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। 136 रनको लक्ष्य पछ्याउने क्रममा दक्षिण अफ्रिका 2 ओभरमा 15 रनमा 2 विकेट गुमाएको अवस्थामा वर्षाको कारण खेल रोकिएको थियो। पुनः खेल सुरु हुन ढिलो हुँदा 3 ओभर घटेको थियो। दक्षिण अफ्रिका जितमा युवा ब्याटर ट्रिस्टन स्टब्सले 27 बलमा 4 चौकासहित सर्वाधिक 29 रन बनाए। ओपनर क्विन्टन डिकक 12, रिजा हेन्ड्रिक्स 0, एडेन मार्क्रम 18 र डेभिड मिलर 4 रनमा बोल्ड आउट भए। मार्को यान्सन 14 बलमा 1 चौका र 1 छक्कासहित 21 र कागिसो रबाडा 5 रनमा not out रहे। वेस्ट इन्डिजका रोस्टन चेसले 3 ओभरमा 12 रन खर्चेर 3 विकेट लिए। आन्द्रे रसेलले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए। अल्जारी जोसेफले 4 ओभरमा 25 रन खर्चेर 2 विकेट लिए। त्यसअघि सर भिभियन रिचार्ड्स रंगशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको थियो। रोस्टन चेसले 42 बलमा 3 चौका र 2 छक्कासहित सर्वाधिक 52 रन जोडे। ओपनर साई होप 0 र निकोलस पुरन 1 रनमा गुमाउँदा वेस्ट इन्डिज 5 रनमा 2 विकेट गुमाएको अवस्थामा पुगेको थियो। तेस्रो विकेटलाई काइल मेयर्स र रोस्टन चेसले 65 बलमा 81 रनको साझेदारी गर्दै खेलमा फर्काएका थिए। मेयर्स 34 बलमा 3 चौका र 2 छक्कासहित 35 रनमा क्याच आउट भए। मेयर्स क्याच आउट हुँदा वेस्ट इन्डिज 12 ओभरमा 86 रनमा 3 विकेट गुमाएको अवस्थामा थियो। आन्द्रे रसेल 9 बलमा 2 छक्कासहित 15, अल्जारी जोसेफले 11, रोभम्यान पावेल 1 र सेरफान रदरफोर्ड 0मा क्याच आउट भएका थिए। स्पिनर तबरेज सामशीले 4 ओभरमा 27 रन खर्चेर 3 विकेट लिए। केशव महाराज, एडेन मार्क्रम र मार्को यान्सनले 1-1 विकेट लिए। ग्रुप 2बाट दक्षिण अफ्रिका 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। इङ्ल्यान्ड 4 खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। सेमिफाइनलमा दक्षिण अफ्रिकाले ग्रुप 1 को उपविजेता र इङ्ल्यान्डले विजेतासँग खेल्नेछ। ग्रुप 1बाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्न बाँकी छ। दक्षिण अफ्रिका टी20 विश्वकप इतिहासमा तेस्रो पटक सेमिफाइनलमा पुगेको हो। यसअघि टी20 विश्वकपमा दक्षिण अफ्रिका सन् 2009 र 2014मा सेमिफाइनल खेलेको थियो। अन्य संस्करणमा पनि सेमिफाइनलमा पुग्न सकेको थिएन। यस्तै गैराती भएको खेलमा अमेरिका विरुद्ध शानदार जित दर्ता गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको थियो। इङ्ल्यान्डले आइतबार अमेरिकालाई 10 विकेटले हराउँदै अन्तिम 4को यात्रा तय गरेको हो। अमेरिकाले दिएको 116 रनको लक्ष्य इङ्ल्यान्डले 9.4 ओभरमै कुनै विकेट नगुमाई भेटायो। इङ्ल्यान्डको जितमा कप्तान जस बटलरले 38 बलमा 6 चौका र 7 छक्कासहित 83 रनमा not out रहे। फिल साल्ट 21 बलमा 25 रनमा not out रहे। त्यसअघि टस हारेर ब्याटिङ गरेको अमेरिका 18.5 ओभरमा 115 रनमा समेटियो। नीतिश कुमारले सर्वाधिक 30 रन बनाउँदा कोरी एन्डरसनले 29 रन जोडे। हरमित सिंहले 21 तथा स्टेभन टेलरले 12 रन बनाए। इङ्ल्यान्डका लागि क्रिस जोर्डनले ह्याट्रिक सहित 4 विकेट लिए। स्याम करन र आदिल राशिदले 2-2 तथा लियम लिभिङस्टोनले 1 विकेट लिए। जितपछि सुपर 8को समूह 2मा 3 खेलबाट 4 अङ्कसँगै इङ्ल्यान्ड अन्तिम 4मा पुगेको छ। सह आयोजक रहेको अमेरिका भने बिना अङ्क बाहिरिएको छ। विश्वकपमा पहिलो पटक सहभागिता जनाएको अमेरिकाका लागि यो नै अहिलेसम्मको ठूलो उपलब्धि हो। अर्को सह आयोजक वेस्ट इन्डिज पनि 2 अङ्कका साथ बाहिरिएको छ। अब आज अर्को खेल भारत र अस्ट्रेलिया बीच हुनेछ। सेन्ट लुसिया स्थित डरेन सामी स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि सुरु हुनेछ। भारतले सुपर 8का दुवै खेल जितेर 4 अङ्कसहित शीर्ष स्थानमा छ भने अस्ट्रेलियाले बंगलादेशलाई पराजित गरेको थियो भने अफगानिस्तानसँग हार बेहोरेको थियो। सेमिफाइनलमा पुग्न अस्ट्रेलियाले यो खेल जित्नै पर्ने अवस्थामा रहेको छ भने भारत शीर्ष स्थानमा रहेकाले तुलनात्मक रूपमा कम दबावमा रहेको छ।